गुड मर्निङ है हजुरहरू, आज चाहिँ ओछ्यानबाटै ब्लग सुरु। अहिले बिहानको 5:30 भएको छ। आज चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने टमाटरको पातहरू काटेको देखाउन चाहन्छु होइन। कोठारी यस्तो छ मेरो, सबै पत्रिका टाँस्नुपर्ने छ नयाँ। ल हजुरहरू, काममा जानलाई अब ड्रेस लाउनु पऱ्यो। यो कपाल चाहिँ किन बाँधेको भन्नुहुन्छ भने यो अगाडि चाहिँ म धेरै ओइठन पर्छ नि त राति, अनि राति ओइठन पर्दैन रे भन्ने सुनेको थिएँ, त्यही भएर बाँधेको। परिँदैन पनि रहेछ कहिलेकाहीँ त, तर यो अगाडि बाँधेको पनि टेर्दैन कि ओइठन पार्नलाई फेरि, त्यसको लागि बाँधेको हो। अब पछाडि बाँधियो। अब ड्रेस खोलेर काममा लाग्नु पऱ्यो आज चाहिँ। घाम लाग्यो भने त फेरि आइहाल्ने घर, घाम नलागेको बेला मात्रै काम। मेरो पहिला ज्यान यस्तो खतरा थिएन, बिरामी भएर सुतेको सुते गरेको ज्यान पनि सबै घटिसकेको छ। अब थोत्रे कपडा लाउनु पर्छ है यो टनेलमा काम गर्दाखेरि चाहिँ। किन भन्नुहुन्छ भने यो टमाटरको यस्तो यस्तो चोप निस्किन्छ टमाटरको है, देखिँदैन देख्न त चोप निस्केको त, तर कपडामा दलियो भने जाँदै जाँदैन भने, त्यही भएर यो काम गर्दै लाउने थोत्रो कपडा लाउनुपर्छ। ए यस्तो थोत्रे थाम्रो लाएर काम गर्नुपर्छ। टोपी चाहिँ के लाएर जाने, टोपी लगाइएन भने त सबै कपाल बिग्रिन्छ, पहेँलो जान्छ भनेको भरे त्यस्तो बिगार्छ। टमाटरको चोपले म देखाउँछु भरे तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। तर तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्न आजभोलि, के भएको, मेरो कन्टेन्टै नराम्रो भएको हो कि किन हो, म कुरै बुझ्दिनँ। यी ओङा चाउ चाउ लग्नीमा झोला र कुर्थनीमा थाम ओङा रेमेटनीमा ओ खाले सेट्नी खा।
बरम खाले उको माङकोङा।
बिरामी भएर गाउँमा नबसेको हेर्नु नि, ओ त्यो तलको सेतो देखिने त्यो के भन्दा नि यो चाहिँ सुँगुर खोर हो। अनि यो यताको यो टनेलै हो, तर यो ऊ मात्रै छ, नक्सा मात्रै। अनि यताको यो सेतो देखिने चाहिँ टमाटर रोपेको छ, यतासम्म छ। यति खेती गरेर बसेको थिएँ कि मैले टमाटर। यसपालि बिरामी हुनुले गर्दाखेरि सबै लथालिङ्ग भएको छ। गएर देखाउँछु तपाईँहरूलाई त्यहीँ। मैले पन्जा नि फेरेँ, यही पन्जा लिएर आएँ पुरानै, त्यो अर्कोले भएन, धेरै नै हातमा पसिना आउने है, धेरै नै दुःख दिने कि। अघि नै घाम लागेको बेला चाहिँ नजानु पऱ्यो भनेकै, अलिक बिहानको घामले खासै असर पार्दैन कि त। अघि नै छिटो गर्नु भनेको, सुँगुरलाई चारो दे भन्नुभयो, फेरि धेरै गरम बोक्नु मिल्दैन, त्यही भएर दुई तिनचोटि गर्नुपर्छ सुँगुरलाई चारो दिनलाई। अनि त्यसपछि फेरि चिया खाएँ, के के गरेँ के के गरेँ, अलिक ढिलो भयो, घाम त लागि नै हाल्यो कि के गरौँ के गरौँ, घामै लागिहाल्यो। गफ गर्दा गर्दै म त टनलको छेउमा पनि आइपुगिसकेको छु त। यता छ टनल चाहिँ। टमाटर यस्तो फलाउनु भएछ है, मैले होइन, यो मम्मी र बाबाले हो, अब मैले भन्न मिल्दैन। बिउ चाहिँ मैले छरिराखेको थिएँ।
मम्मी र बाबाले म आउँदाखेरि त टमाटर यत्रो यत्रो बनाइसक्नु भएको रहेछ। यस्तो छ है, त्यति धेरै राम्रो त फलेको छैन रहेछ, तर ठिक ठिकै यतिको फल्दैन रहेछ भनौँ होइन। यतिको दाना अहिले देखिँदैन, अलिक अब ठुलो भएपछि अलिक उ भएपछि देखिन्छ, तर म अहिले यो काटेपछि देखिन्छ। यो पातहरू चाहिँ यो यस्तो छ नि त, यो तपाईँहरूलाई मैले देखाउनु खोजेको सिकाउनु खोजेको यही नै हो कि यो पातमा यस्तो छिप्ले देख्नुहुन्छ नि त, यो के यो जुन देखिराख्नु भएको छ नि त, यो सेतो सेतो खालको, यसलाई चाहिँ ढुसी लागेको भन्छ कि। ए हेर्नु न, यो मैले देखाउनु खोजेको तपाईँलाई यही नै हो कि ढुसी लागेको रहेछ कि यो। यो भएपछि टमाटर बिक्री हो कि। अब काठमाडौँतिर भए चाहिँ अब हेर्नु न सबैतिर लागेको छ। काठमाडौँतिर भए चाहिँ अब औषधि सौषधि के के लाएर बनाउँथे यसलाई फेरि राम्रो होइन। अब यहाँनिर औषधि अब यहाँ छैन, पाइँदैन होइन, अनि त्यस्तो लगाइँदैन पनि। हेर्नु न सबैपट्टि, त्यही भएर यो पातहरू काट्नुपर्ने छ कि आज, त्यही भएर आएको म खासमा चाहिँ। हेर्नु नि किराले खाएर है यस्तो छ, हेर्नु नि किराले खाएर यो मन्टै यस्तो छ, ढुसी लागेर सबै बिजोग बिजोग भएको छ। यो पनि भाले नै हो, यसको यो मात्रै काट्नु पर्यो। हेर्नु यो भाले हो कि, यो चाहिँ भाले हो, यस्तो भन्छ। यहाँ चाहिँ भालेको बथान रहेछ धेरै, नफल्ने होइन, फल्नु त फल्छ यो भाले पनि है, नफलेको छैन, फलेकै रहेछ यो भाले पनि। हेर्नु यो भाले पनि नफलेको छैन, फलेकै रहेछ। यो फल्छ कि फल्नु त, तर के हुन्छ भने यी यति हो फल्ने, योभन्दा अब फल्दैन कि। पोथीको चाहिँ माथि समय जान्छ नि त, त्यो तल्लोपट्टि हेर्नु त्यो पोथीहरू हो कि अग्लो अग्लो भएको चाहिँ। मैले भरे देखाउँछु म। गर्मी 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 है, गर्मी भने जस्तै गर्मी छ त्यस, घाम पनि लागिरहेछ हल्का, दिउँ पनि धुमिरहेछ धुम्ने त, धेरै गर्मी छ हो यसपालि त। सबैपट्टि चोरोहरूले डाकाहरूले डढेलो लाएर होला कि यसपालि चाहिँ गर्मी नै धेरै छ। अरू त के भन्ने होइन। यसको नि काम छैन रहेछ। यसरी काट्नुपर्छ है टमाटरको पात चाहिँ। खासमा यत्रो अग्लो अग्लोसम्म त काट्नु नहुने हो, काट्नु मन पनि थिएन, तर के गर्नु है, रोग लागेपछि मान्छेलाई नि जानी जानी हस्पिटल गएर अपरेसन गर्नु मन लाग्छ त? लाग्दैन नि। त्यस्तै हो कि। हेर्नु त किराले खान थालिसकेको रहेछ। अर्ग्यानिक टमाटरमा किराले त खाइहाल्छ नि होइन, किराले खाएन भने त अर्ग्यानिकै हुँदैन नि। कुरो त्यसो हो। यसरी काटिन्छ टमाटरको पात चाहिँ। यो ढुसी चाहिँ के कारणले लाग्छ भने नि, यो ढुसी चाहिँ यो बादल लाग्छ नि त, यो बादलहरू अलिकति उ हुन्छ नि त, त्यो समयमा चाहिँ यो यस्तो लाग्ने हो कि। यो बादलहरू जब आउँछ यहाँ हाम्रो होइन, अब गाउँै ढाक्ने गरी आउँछ नि त, त्यतिखेरतिर हो कि यो चाहिँ त्यस्तो हो नि खासमा चाहिँ त्यसो है कुरो। यो सबैपट्टि काटिसकेको मैले, हेर्नु होला होइन। अब फिनिस गरेँ, अब गएर घरमा खाना बनाउनु छ फेरि, किनभने मम्मी बजार जानुभएको छ नि त, अनि म एक्लै छु कि बाबासँग। बाबालाई पनि अब हस्पिटल पठाउनु पर्ने छ काठमाडौँ, अब अपरेसनै गर्नुपर्छ भन्नु भइरहेको छ आँखाको। यसपालि त के बिजोग रमाइलो भयो, मेरो नि अपरेसन, बाउको नि अब अपरेसनै गर्नुपर्ने, अनि त्यस्तै छ है। अब भिडियो पनि बा यतैतिर पो अन्त्य हुन्छ कि घरतिर गएर अन्त्य गर्छु कि थाहा छैन, यतैतिर भयो भने पनि होइन। हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु, अनि भिडियो पनि अन्त्य भन्न चाहन्छु है त। अब पछि देखाउँछु नि यो सबै कसरी फल्छ के के हुन्छ भनेर। आज घाम लाग्यो कि अब यहाँ घाम लागिसक्यो टन्टलापुर, घाम लागेपछि यो भित्र त झन् बाफिएर गाह्रो हुन्छ कि मलाई गर्मीले, अनि त्यही भएर अब टमाटर अब यति यति नै मैले देखाएँ आजको चाहिँ होइन। तर अब अलिक पछि चाहिँ यो सबै अब कस्तो हुन्छ झन् योभन्दा राम्रो बनाएर देखाउँछु म। बिहान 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 अब सपार्नु पऱ्यो यसलाई, अब के गर्ने होइन, बसेर गर्ने काम यही हो, सपार्नु पऱ्यो। अब यसैले भन्ने विचार गरेको छु। घाम लागेर अब त घामले आँखा टन्टलापुर, अब चाहिँ म सक्दिनँ, अब चाहिँ भित्रको भित्रै बस्छु म, बाहिर निस्किन सक्दिनँ है। त्यही हो, मकैहरू पनि यस्तो छ, यो भर्खर गोरेकोले अस्ति दिदी आएर गर्नुभएको यो पनि आफू त सिन्को भाँचिएन। मैले यो केरा रोपेको नि अब त धेरै वर्ष भइसक्यो। यस्तो छ केराको गति, मकैको गति यस्तो छ, मकै यस्तो छ। अनि भाइरल भएको चाहिँ मेरो त्यही रुखमै उल्टी हानेर लडेको कागती फलेको पनि परेछ। यता नि छ कागती, यता नि छ कागती, कागती कागती। अनि यहाँ चाहिँ फलेको थिएन, यसपालि राम्रै फलेछ कागती।